छ त्यहाँ मलाई एक आना जग्गा पनि दिने होइन। अनि मैले यो बिचमा चाहिँ मेरो पहिला बिजनेसहरू गर्दाखेरि केटाहरूलाई मैले इन्भेस्ट गरिदिन्थेँ। मैले धेरै यस्तो पैसाहरू छ मसँग, जुन पैसा चाहिँ आएको छैन कि अहिले आएको नहुँदा चाहिँ कस्तो भने अब यो आउनेवाला छ भनेर लेख्नु पनि गाह्रो रहेछ। अब रामेले 30 लाख लगेछ, श्यामेले 2 लाख लगेछ, कसरी लेख्ने त्यहाँ, त्यस्तो प्रब्लम छ। मेरो नाममा केही पनि छैन, जे छ आजभन्दा फेरि तपाईँले यो चाहिँ राम्रो बुझ्नुहोस्, आफ्नो नाममा केही नराखेर त्यो होइन। यो 56 सालको कुरा हो, अहिलेको कुरा होइन। मैले 58 सालपछि एउटा व्यापार पनि गरेको छुइनँ र मेरो जुन बिजनेस पहिला थियो त्यही बिजनेसलाई मैले हेर्ने हो। मैले कुनै नयाँ व्यापार पनि गरेको छुइनँ। अब मैले अलिअलि व्यापार गर्नु ट्राई गरिरहेको छु, किनभने यो मन्त्रालय सेटअप भइसकेपछि हामीलाई पनि कमाउनु, हामीले पनि भात त खानु पऱ्यो, यो पैसाले त चिया खानु पनि पुग्दैन होइन। अहिलेसम्म मसँग केही पनि छैन र भोलि पनि नबनाउनु, किनभने कतिजनाले पैसा दिन्छु भनिरहेको छ। जस्तो दुई चारवटा मेरो प्रपर्टी छ, त्यो जमानाको प्रपर्टी हो, तर त्यो प्रपर्टी कसो मुद्दामा छ अहिले। त्यो मुद्दा चाहिँ मैले जसलाई चाहिँ बैना गरेँ, त्यो बैना गर्ने मान्छेले ठग्दैछ। अब त्यस्तो मुद्दाहरू चाहिँ मेरो तिन चारवटा प्रपर्टी छ। अब त्यो प्रपर्टी फेरि अहिले दाम बढेको, पहिला बढेको प्रपर्टी होइन। फेरि पहिला किन्दाखेरि त्यही हो, 1 लाख 1.5 लाख रुपियाँ रोपनी पाउँथ्यो, अब अहिले 15 लाख पुग्यो अरे। फेरि त्यो दीपक मनाङेको सम्पत्ति भन्दा 15 पुग्यो होइन, सबैको पुगेको छ। फेरि तपाईँहरूले लेख्दा ओहो 1 लाख आनाको जग्गालाई रोपनीको 1 लाखमा पाउने जग्गा 15 लाख आनामा बेच्यो भन्ला, त्यो पनि तपाईँहरूलाई जानकारी। किनभने मैले पहिला मलाई एउटा मुद्दा लागेको थियो नेपालमा, सबभन्दा पहिला मलाई ट्राई गरेको हो त्यो मुद्दा, मनी लन्ड्रिङको मुद्दा नेपालमा फर्स्टमा लगाएको, किनकि मेरो विरोधीहरू सबै पुलिसमा धेरै छ। हेर्नुहोस्, 60% पुलिसहरू मसँग राम्रो पनि छ, एकदम मिल्छ मसँग, तर 40% यस्तो छ कि मेरो आफ्नो प्रब्लम होइन, फेरि अरू मान्छेको प्रब्लमले म फसेको हो। त्यो भएको भएर यिनीहरूको कारणले त्यो मुद्दा चाहिँ मलाई लगायो। त्यति बेलाको त्यो डिआइजी नै मसँग एकदम विरोधी। तर नेपालमा एउटै मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा जो सर्वोच्च अदालत जान नपाएको खारिज गर्यो, त्यो चाहिँ मेरो हो। फेरि कोही मान्छेको खारिज भएको छैन, चाहे प्रधानमन्त्रीको पनि होस्, प्रधानमन्त्रीको खारिज हुन्न, मेरो खारिज भएको थियो। त्यहाँ मैले अरू दुईवटा डायलग हानेको थिएँ, त्यो डायलगमा उनीहरूलाई पुगेछ। त्यति बेला मैले भनेको थिएँ अमेरिकाबाट मैले कमाएर ल्याएको सम्पत्तिहरू होइन। त्यति बेला मलाई मुख्य न्यायाधीशले के भनेको थियो भने टेबलमा डकुमेन्ट्सहरू देखाउनुहोस् भनेको थियो। मैले उहाँलाई के भनेको थिएँ भने हेर्नुहोस्, आजभन्दा 8 वर्ष अगाडि जो जो मान्छेले विदेशमा गएर पढ्यो, चाहे राजा होस् चाहे प्रधानमन्त्री होस् या विदेशमा गएर काम गर्यो, कुनै पनि मान्छेले, किन आइएमई दर्ता भइसकेको थिएन, कुनै पनि मान्छेले सबैले हुन्डी नै गर्ने हो, मैले पनि हुन्डी नै गरेँ। तर त्यो कानुन मलाई अहिले लाग्दैन, त्यति बेला त्यो कानुन बनाएको थिएन तपाईँहरू। अनि त्यो मुख्य न्यायाधीशलाई चाहिँ मलाई चाहिँ के फिल थियो, त्यसको छोरा हो भने अमेरिकामा पढायो, त्यसले पनि हुन्डीमा पढाएको, के गर्दो रहेछ भने त्यसले मलाई चुप लाएर बसिँदो रहेछ, आफै पनि हुन्डी गरेको हो त्यसले। त्यो जमानै त्यस्तो थियो, यहाँ राजाको छोराले हुन्डी गरेर पढ्नुपर्ने जमाना थियो। मैले दुईवटा क्वेसनमा त्यो रफादफा मुद्दै रफादफा भयो। म भने म भगवान् हो त, मलाई थाहा थियो त। 63 सालमा एउटा कानुन, 64 सालमा एउटा कानुन बन्दैछ, त्यो कानुनले चाहिँ मलाई सम्पत्ति कुरुनको सम्पत्ति यसको मुद्दा लाग्छ र म जेल जान्छु भनेर मैले कि 10-12 वर्ष अगाडि स्वास्नी डिभोर्स गराएर बच्चाको नाममा राखेँ होला त, म त महाभारतको सञ्जय त होइन भनेपछि हाँस्यो। त्यसपछि मुद्दा सजिलो भयो है त। ल धन्यवाद, तपाईँहरू बस्नुहोस् न।